भएको जति पनि उपस्थिति हुनुहुन्छ, साथै टाढा नजिक देश विदेशमा छरेर रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादन। जय मसीह। म निरु सामसोहाङ तपाईँहरूको माझमा उपस्थिति भएकी छु अनि आज म तपाईँहरूको माझमा परमेश्वरको वचनको विषयलाई लिएर आएको छु। परमेश्वरको राज्यमा प्रवेश गर्ने ढोका बन्द हुन अगाडि नै अपनाउनु पर्ने कुराहरू अथवा हामीले गर्नुपर्ने कार्यहरूको विषय है। आज परमेश्वरको वचनबाट मैले यो विषय लिएर आएको छु। अनि फेरि पनि म भन्नेछु, परमेश्वरको राज्यको है ढोकाभित्र चाहिँ प्रवेश गर्ने ढोकाभित्र चाहिँ बन्द हुन अगाडि पस्नका लागि त्यो ढोका चाहिँ बन्द हुन अगाडि अपनाउनु पर्ने कुराहरू भनेर मैले विषय लिएर आएको छु। बुझ्नुभयो विषय? परमेश्वरको राज्यभित्र प्रवेश गर्ने है, प्रवेश गर्ने ढोका बन्द हुन अगाडि नै अपनाउनु पर्ने कुराहरू अथवा गर्नुपर्ने कार्यहरूको विषयमा है आज म तपाईँहरूको माझमा वचन बोल्न गइरहेको छु। अनि आजको वचन मैले तपाईँहरूलाई मत्तीको किताब 7 अध्यायको 13 पदबाट ल्याएको छु। अनि मैले शीर्षक राख्दै गर्दाखेरि तपाईँहरूले बुझ्नुभयो। अनि त्यही शीर्षक मुताबिक यहाँ वचनले के भन्छ भने गर्नुपर्ने कार्यहरू हैन अथवा गर्नुपर्ने कुराहरू चाहिँ के हो भनेदेखि चाहिँ साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू चाहिँ धेरै हुनेछन्, किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, त्यो चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने चाहिँ थोरै हुनेछन्। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। नि यो वचन मैले तपाईँहरूलाई बोल्नुभन्दा अगाडि मैले एउटा परमेश्वरको राज्यको भित्र पस्ने अथवा राज्यको भनौँ न अनन्त राज्यभित्र पस्ने ढोका बन्द हुनु अगाडि अपनाउनु पर्ने कुराहरू अथवा गर्नुपर्ने कार्यहरूको विषयमा मैले तपाईँलाई यो वचन बोल्दैछु। अनि आज यो वचनले चाहिँ के भन्छ भनेदेखि यो मत्तीको किताब, मत्तीले लेखेका हुन्, यो सुसमाचारको किताब हो हैन। तर यो सुसमाचार चाहिँ हरेक विश्वासीको लागि चाहिँ खाँचो छ, हरेक विश्वासीलाई पनि चाहिन्छ। यो किताब लेख्ने मत्ती आफै हुन्। अनि यी व्यक्ति पनि एउटा कर उठाउने व्यक्ति थिए र यिनले चाहिँ राम्रो गरी परमेश्वरको राज्यको विषयमा थाहा पाए। अनि यो कुराहरू चाहिँ गर्न कठिन छ। अनि परमेश्वरको राज्यमा ढोकाभित्र पस्नको लागि चाहिँ साँघुरो है ढोकाभित्र चाहिँ प्रवेश गर अथवा तिमीहरू पस, किनभने विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ हैन। अनि बाटो पनि फराकिलो हुनुहुन्छ हैन। विनाशमा पुर्याउने बाटो सजिलो हुन्छ अनि ढोका चाहिँ फराकिलो हुन्छ, तर जीवनमा पुर्याउने चाहिँ बाटोहरू चाहिँ कठिन हुन्छ, ढोकाहरू चाहिँ साँघुरो हुन्छ। तर त्योबाट चाहिँ तिमीहरू चाहिँ के गर अनि प्रवेश गर, किनभने आज विनाशमा पुर्याउने है बाटो चाहिँ फराकिलो हुन्छ अनि त्यहाँ हिँड्ने चाहिँ धेरै हुन्छन् हैन। तर जीवनमा पुर्याउने ढोकाहरू चाहिँ साँघुरो हुन्छ अनि बाटो चाहिँ कठिन हुन्छ। तर जीवनमा पुर्याउने बाटो हिँड्ने व्यक्तिहरू तर त्यो ढोकाबाट भित्र पस्ने चाहिँ थोरै नै हुन्छन्, जसले चाहिँ जीवनमा पुर्याउँछ भनेर चाहिँ परमेश्वरको वचनले यहाँनिर यसरी भनेको छ। अनि साँघुरो ढोका भनेको चाहिँ के हो त हैन? साँघुरो ढोका भनेको चाहिँ हाम्रो जीवनमा हामीले साँच्चै नै परमेश्वरको राज्यभित्र पस्नको लागि हामी कोसिस गर्छौँ भने हैन, परमेश्वरको राज्यको ढोका एक दिन अवश्य बन्द हुनेछ है। तपाईँ र मलाई चाहिँ परमेश्वरले प्रशस्तै अनुग्रहको जीवन दिनुभएको छ यो दिनहरूमा। त्यस कारणले गर्दा परमेश्वरको बाटोहरू चाहिँ दुईटा ढोकाहरू के भन्छ, साँघुरो बाटो र फराकिलो बाटो चाहिँ दुईटा बाटोहरूको विषयमा यहाँनिर कुरा गरेको छ। अनि के छ भन्दाखेरि चाहिँ साँघुरो ढोकाबाट चाहिँ भित्र पस्नु, किनभने विनाशमा पुर्याउने ढोकाहरू चाहिँ फराकिलो हुन्छ। अनि तिमीहरू चाहिँ साँघुरो ढोकाबाट चाहिँ के गर, भित्र पस हैन। अनि त्यो चाहिँ विनाशमा पुर्याउने चाहिँ बाटो चाहिँ फराकिलो हुन्छ। अनि त्यो बाटो चाहिँ जता हिँडे पनि भयो, विनाशमा पुर्याउने बाटोमा चाहिँ जे गर्दा पनि भयो, जसो गर्दा पनि भयो हैन, त्यहाँनिर चाहिँ फ्री छ, तर त्यसले चाहिँ जीवनमा पुर्याउँदैन। फ्री बाटो छ, हिँड्नको लागि सजिलो छ, ढोका पनि फराकिलो छ, हामी चाहिँ एकदमै हुलै बाँधेर निस्के पनि भयो हैन। फराकिलो ढोकामा तपाईँ र म जसरी पनि निस्किन सक्छौँ। अनि आज त्यो बाटो हिँड्दै गर्दा चाहिँ त्यो बाटोले चाहिँ विनाशमा पुर्याउँछ। अनि त्यो विनाश चाहिँ यस्तो विनाश हो, तपाईँ र मेरो चाहिँ विनाश चाहिँ अनन्त अनन्तको विनाश हो। तपाईँ र मैले चाहिँ नि परमेश्वरले अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। अनि त्योबाट प्रवेश गर्नुभन्दा चाहिँ त्यो बाटोले चाहिँ हामीलाई चाहिँ विनाशतिर पुर्याउँछ है। अनि विनाश भनेको कुरा चाहिँ भने तपाईँ र मेरो जीवनमा चाहिँ सर्वनाश गर्ने कुराहरू, त्यसले चाहिँ सिधै मेरो भाषामा भन्नुपर्दा चाहिँ त्यसले चाहिँ तपाईँ र मलाई अनन्त नरकमा पुर्याउँदछ, होइन? अनि विनाशमा पुर्याउने बाटो चाहिँ एकदमै फराकिलो, ढोका पनि फराकिलो हुन्छ, बाटो सजिलो हिँड्नका लागि, होइन? त्यहाँनिर मान्छेले गएर जहिले पनि पश्चाताप गर्नु परेन, प्रार्थना गर्नु पनि परेन, बाइबल अध्ययन गर्नु पनि परेन। फराकिलो बाटोमा चाहिँ जे बोले पनि भयो, जे गरे पनि भयो, जता हिँडे पनि भयो, जसो गरे पनि भयो, किनभने बाटो चाहिँ सजिलो छ, होइन? त्यहाँनिर त्यो बाटोमा चाहिँ हिँड्नको लागि हामीलाई एकदमै सहज लाग्छ, मलाई पनि सहज लाग्छ अनि तपाईँलाई पनि सहज लाग्छ। तर त्यो बाटोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जीवनमा पुर्याउँदैन। अनि तर तिमीहरू चाहिँ साँघुरो ढोकाबाट चाहिँ भित्र प्रवेश गर, तिमीहरू चाहिँ भित्र पस साँघुरो ढोकाबाट, किनभनेदेखि चाहिँ त्यसले चाहिँ विनाशमा पुर्याउँदैन। किनभने जीवनमा पुर्याउने ढोकाहरू चाहिँ साँघुरो हुन्छ अनि बाटो पनि कठिन हुन्छ, होइन? अनि ढोका साँघुरोबाट भित्र पस्नु भने अर्को कुरो हिँड्ने बाटो चाहिँ कठिन हुन्छ। त्यो बाटो हिँड्नको लागि चाहिँ जब जीवनमा पुर्याउने बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ त्यो बाटो चाहिँ सजिलो छैन। हामीले संसारको तुलनामा हेर्ने भने जब हामी प्रभुलाई हेरेर हिँड्छौँ, जब येशूलाई हेरेर हिँड्छौँ भने चाहिँ त्यो बाटो तपाईँ र मेरो निम्ति चाहिँ एकदमै सजिलो छ, सहज हुन्छ। तर हामी चाहिँ संसारको कुरा, संसारको मोजमजा, संसारको सबै कुराहरू हामी हेर्छौँ भनेदेखि चाहिँ नि त्यो बाटो चाहिँ अति नै कठिन छ, हामीलाई हिँड्नको लागि कठिन छ है। हामी चाहिँ त्यो बाटोमा हिँड्नको लागि चाहिँ तपाईँ र मलाई चाहिँ धेरै गाह्रो पर्छ, धेरै अप्ठ्यारो छ। किनभने त्यहाँ चाहिँ अधीनता हुन्छ, त्यहाँ अनुशासन हुन्छ है। कठिन बाटोमा चाहिँ अधीनता, अनुशासन, होइन? परमेश्वरको अगाडि हिँड्नको लागि चाहिँ परमेश्वरले राखिदिनु भएको चाहिँ एउटा स्वर्गीय नियमहरू छ। त्यो नियममा पस्नको लागि चाहिँ धेरै गाह्रो हुन्छ मान्छेलाई। अनि मानिसहरूले चाहिँ विनाशमा पुग्ने बाटोहरू नै रोजिराखेका हुन्छन्। अनि यसै गरी म तपाईँलाई लुकाको किताब हेर्न चाहन्छु। अनि लुकाको किताबलाई पनि हामी हेरौँ। अनि लुका 6 अध्यायको 43 र है 44 पदलाई पनि म हेर्नेछु है। लुका 6 अध्यायको 43-44 पद हामी हेरौँ है। यहाँनिर यसरी लेखेको छ 43 र 44 पदमा, कुनै असल रुखले खराब फल फलाउँदैन, न त खराब रुखले असल फल फलाउँछ। हरेक रुख जसको फलैबाट चाहिँ चिनिन्छ, किनभने काँडाको झाङबाट कसैले अन्जिर बटुल्दैन, न त पोथ्राबाट है बटुल्न सक्छ, अङ्गुर नै बटुल्न सक्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ जसलाई चाहिँ भन्न खोजेको कुरा चाहिँ, किनभने कुनै पनि असल रुखले चाहिँ खराब फल कहिले पनि फलाउँदैन, होइन? अनि खराब रुखले पनि असल फल फलाउन सक्दैन, होइन? अनि त्यो फल फलाउनको लागि चाहिँ हरेक रुखले चाहिँ फलैबाट चिनिन्छ। हरेक रुख चाहिँ कुन बोटको हो, कुन चाहिँ बिरुवाबाट उम्रेको हो भन्ने कुरा चाहिँ फलबाट चाहिँ रुख चिनिन्छ, होइन? अनि त्यसले चाहिँ कस्तो फल फलाइराखेको छ त, होइन? एकदमै परमेश्वरको वचनमा हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले फलको विषयमा पनि यहाँनिर भनेको छ। अर्को कुरो बाटो, अनि त्यहाँबाट दोस्रो कुरा चाहिँ फल, होइन? अनि यहाँ के भन्छ भन्दाखेरि चाहिँ, किनकि काँडाको झाङबाट चाहिँ कसैले पनि अन्जिर बटुल्दैन, न त पोथ्राबाट अङ्गुर बटुल्छ। अनि काँडाको झाङमा कहिले पनि चाहिँ अङ्गुर बटुलिँदैन, होइन? अनि जीवनमा पुर्याउने ढोकामा है, जीवनमा पुर्याउने बाटोमा चाहिँ कहिले पनि काँडाहरू हुँदैन त्यहाँनिर। तर विनाशको बाटोमा चाहिँ जब मान्छेहरू हिँड्दै जान्छ, फराकिलो छ, जताततै मान्छेलाई मनपर्छ, अनि त्यो फराकिलो बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ के त काँडा पनि भेटिन्छ। अनि आज त्यो व्यक्तिले चाहिँ फराकिलो बाटोमा हिँड्ने व्यक्तिको जीवनमा चाहिँ नि परमेश्वरले चाहिँ नि फलबाट चाहिँ रुख चिनिन्छ भनेको छ। यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ कोही व्यक्ति चाहिँ बाटो हिँड्दैछ भनेदेखि चाहिँ त्यो व्यक्तिको जीवनमा चाहिँ कसैले पनि नि काँडा भनेको चाहिँ के त घोच्ने कुरा, नराम्रो कुरा, मानिसलाई चाहिँ नपत्याउने कुरा, नटेर्ने कुरा, अटेरी कुराहरू हुन्छ। त्यहाँनिर काँडा भनेको चाहिँ अरूलाई जे पाए त्यही बोल्दै हिँड्ने कुराहरू है, काँडा चाहिँ यस्तो बुझाउँछ। त्यस कारणले गर्दाखेरि आज कोही व्यक्तिले चाहिँ पोथ्राबाट अङ्गुर बटुल्न सक्दैन। अनि अर्को कुरा चाहिँ के छ भने एउटा साँघुरो ढोकाबाट भित्र पस्नेले जीवन पाउँछ। र दोस्रो कुरा चाहिँ के त भनेदेखि चाहिँ काँडै काँडाको बाटो हिँड्दैछ, अथवा काँडै काँडाको हाम्रो सोचाइ, हाम्रो विचार। काँडा भनेको चाहिँ के भने तपाईँ र मेरो सोचाइ र तपाईँ र मेरो विचार चाहिँ कस्तो छ, तपाईँ र मेरो हेर्ने दृष्टिकोण कस्तो छ, होइन? तपाईँ र मेरो भित्र चाहिँ फल कस्तो लागेको छ, है। तपाईँ र मेरो फलबाट चाहिँ तपाईँ र मेरो जीवन चिनिन्छ है। अनि तपाईँ र मलाई परमेश्वरले चाहिँ आजको दिनमा नि एउटा कुरा चाहिँ एउटा साँघुरो बाटो अथवा साँघुरो ढोकाबाट भित्र पस्नको लागि परमेश्वरले चाहनुहुन्छ भने अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ फल फलाउने छोराछोरी पनि उहाँले चाहनुभएको छ। हालेलुया। यसै गरी हामी लुका 13 अध्यायलाई नै हेर्नेछु म। लुका 13 अध्यायको 25 पदलाई म हेर्नेछु ल। यहाँ यसरी लेखेको छ है, लुका 13 अध्यायको 25 पदमा म हेर्नेछु। यहाँ यसरी लेखेको छ, लुका 13 अध्यायको 25 पदमा, तिमीहरूमध्ये जसले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ है। अनि कतिचोटि मान्छेले चाहिँ नि फिक्री, संसारको फिक्री विनाशमा पुर्याउने है। अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ एउटा बाटो फराकिलो, जताततै जे मन पर्यो त्यही गर्नु। अर्को कुरो चाहिँ के भने जीवनको फिक्री। हालेलुया। र अब म 13 अध्यायको 25 पदलाई पनि हेर्नेछु ल। 13 अध्यायको 25 पदमा चाहिँ यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यहाँ है, घरका मालिकले उठेर ढोका बन्द गरेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउनेछौ, प्रभु प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस् न। र उहाँले जवाब दिनुहुनेछ, तिमीहरू कहाँबाट आएका हौ, म तिमीलाई चिन्दिनँ। हालेलुया। मैले तपाईँलाई शीर्षक राखेको थिएँ नि अघि, परमेश्वरको राज्यभित्र प्रवेश गर्नका निम्ति ढोका छ। त्यो ढोका बन्द हुन अगावै तपाईँ र मैले गर्नुपर्ने कुराहरू है, मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ गर्नुपर्ने कुरा अथवा अपनाउनु पर्ने कुराहरू चाहिँ के हुन् भने चाहिँ साँघुरो बाटोबाट चाहिँ हिँड्नुपर्ने होइन, कठिन बाटोमा हिँड्नुपर्ने होइन, अनि साँघुरो ढोकाबाट चाहिँ प्रवेश गर है, त्यो ढोका बन्द हुनु अगाडि नै। अनि अहिले चाहिँ जताततै बाटो जे गर त्यही छ, जताततै छरपट्ट है, हामीलाई जे मन पर्यो त्यही गरेको छ। तर एक दिन परमेश्वरको राज्यमा नि तपाईँ र मलाई अहिले खुल्ला छ, प्रशस्तता छ, तर परमेश्वरको राज्यमा तपाईँ र मेरो निम्ति एक दिन चाहिँ ढोका पनि बन्द हुनेछ। हालेलुया। जब त्यो ढोका बन्द हुन्छ, तपाईँलाई अहिले मजमजा छ, जसलाई मण्डली गए पनि भयो, नगए पनि भयो, सेवा गरे पनि भयो, प्रार्थना गरे पनि भयो, नगरे पनि भयो होइन, चोरे पनि भयो, ढाँटे पनि भयो होइन, जहाँ जहाँ मन पर्यो त्यहीँ हिँडे पनि भयो होइन, जहाँ मनपर्छ त्यहीँ हिँडे पनि भयो होइन, जस्तो साथीसँग सङ्गत गर्नु मनपर्छ त्यस्तैसँग सङ्गत गरे पनि भयो, दुनियाँ दिवाना डुलुवा भएर हिँडे पनि भयो, मतलब छैन। चर्चको ढोका चाहिँ अहिलेसम्म खुल्ला छ है, मण्डलीको ढोका खुल्ला छ, तपाईँ जान पाउनु भएको छ। तर एक दिन तपाईँको निम्ति यति साह्रो भारी पर्नेछ कि तपाईँको निम्ति स्वर्ग राज्यको ढोका बन्द हुने दिन आउँदैछ। हालेलुया। अनि त्यति बेलामा प्रभु मैले यत्रो वर्ष गीत गाएको, यत्रो वर्ष ताली बजाएको, मैले भेटिहालेको, मैले 10 वर्षदेखि चर्च गएको, मैले 20 वर्षदेखि चर्च गएको भनेर नि तपाईँको निम्ति चाहिँ कहिले पनि ढोका खोलिँदैन। आज प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले के भन्दछ भने, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले पनि मेरो स्वर सुन्छ र मेरो निम्ति ढोका खोलिदिन्छ भने म त्यो भित्र पस्नेछु, अनि म त्योसँग बस्नेछु, अनि म त्योसँग चाहिँ भोजन खानेछु भनेको छ। अनि अहिले चाहिँ मानिसहरूको ढोकाहरू चाहिँ के भएको छ भने हृदयको ढोका चाहिँ पुरै बन्द भएको छ परमेश्वरको निम्ति। आज संसारमा धेरै यस्तो कुरा छ कि त्यो कुराले गर्दाखेरि चाहिँ नि आज परमेश्वरको ढोका चाहिँ साँघुरो भएको कारणले गर्दाखेरि आज साँघुरो बाटोमा हिँड्न कसैलाई पनि मन परेको छैन है, कसैलाई पनि साँघुरो बाटोमा हिँड्नु मन परेको छैन, फराकिलो बाटोमा हिँड्नु मनपर्छ। हरेक मानिसलाई चाहिँ है एकदमै खुसी, रमाहट, शारीरिक इच्छा पुरा गर्नको लागि चाहिँ हामीलाई मनपर्छ। तर एक दिन त्यस्तो दिन आउनेछ। अहिले परमेश्वरले तपाईँको हृदय ढकढकाइराख्नु भएको छ, तपाईँलाई परमेश्वरले भनिराख्नु भएको छ, हेर तिमीहरू चाहिँ बाटो साँघुरो बाटोबाट चाहिँ भित्र पस, किनभने त्यसले चाहिँ जीवनमा पुर्याउँछ अनि जीवनमा पुर्याउने बाटोहरू चाहिँ कठिन हुन्छ भनेर परमेश्वरको वचनले भनिरहेको छ। तर आज को हिँड्ने कठिन बाटो? कसलाई मनपर्छ कठिन बाटो? मलाई यत्रो फराकिलो बाटो हुँदाहुँदै, मलाई झुट बोल्न प्रशस्त हुँदाहुँदै, मलाई घुम्न डुल्न प्रशस्त हुँदाहुँदै कसले चाहिँ हिँड्ने यो कठिन बाटो? किनभने जीवनमा पुर्याउने बाटो कठिन हुन्छ। त्यो कठिन बाटो चाहिँ के भने हामीले रुल रेगुलेसन अनुसार तपाईँ र मैले चाहिँ मण्डली जानु पर्यो। मण्डलीमा पनि नियम छ, तर त्यो मण्डलीमा चाहिँ आज अगुवाहरूले राखेको एउटा विधि, एउटा ओडाको लागि राखे जस्तो होइन, कुनै नगरपालिकामा राखे जस्तो नियम होइन, यो चाहिँ स्वर्गीय कानुन हो। हालेलुया।
स्वर्गीय कानुनमा चाहिँ के छ भन्दाखेरि चाहिँ बाटो साँघुरो छ, किनभने त्यहाँनिर व्यभिचार गर्न पाइँदैन, झुट बोल्न पाइँदैन, अर्काको कुरा काट्नु पाइँदैन, अर्काको रिस आरिस डाहा गर्नु पाइँदैन, होइन? अनि हामीले चाहिँ फ्री जे पाए त्यही गर्नु पाइँदैन। त्यस कारणले गर्दा आज मानिसहरूलाई चाहिँ त्यो गर्न चाहिँ साह्रै कठिन छ, धेरै कठिन छ। मण्डली गइराख्नु पर्ने, प्रार्थना गरिराख्नु पर्ने, वचन पढिराख्नु पर्ने, के हो यो? नपढ्दा के हुन्छ? हामी चर्च नजाँदाखेरि के हुन्छ? हामीले डेली सङ्गति नगर्दाखेरि के हुन्छ? होइन? हामी मण्डलीमा गएर हामी ल्यापटप खेलाए के हुन्छ? हामी मण्डलीमा गएर मोबाइलै खेलाए पनि के हुन्छ? मतलब छैन। अहिले चाहिँ परमेश्वरले नि तपाईँलाई खुल्ला छोडिदिनु भएको छ, तर एक दिन परमेश्वरको वचनले भनेको छ कि त्यो ढोका बन्द हुनेछ, मालिकले उठेर घरको ढोका बन्द गर्नेछ। त्यो दिन चाहिँ प्रभु मेरो निम्ति ढोका खोलिदिनुहोस् भनेर तपाईँ जत्तिकै घिरघिराए, जत्तिकै चिच्याए पनि नि त्यो दिन चाहिँ तपाईँको निम्ति ढोका खोलिने छैन। परमेश्वरको वचनले के भन्दछ भने त्यो दिन उहाँले भन्नुहुनेछ, तिमीहरू कहाँबाट आएका हौ, तिमीहरू कहाँ थियौ, म तिमीहरूलाई चिन्दिनँ। त्यो दिन चाहिँ भारी पर्नेछ। अहिले त सानो कुरा मण्डलीले भन्यो भने रिस उठ्छ हामीलाई, फन्केर हिँड्यो भने पनि मतलब छैन। आज अगुवाको लागि चर्च जानु, अगुवाको लागि चाहिँ हामीले सेवा गरिदिनु, अगुवाको लागि बाइबल पढिदिनु, अगुवाको लागि पश्चाताप गर्नु, अगुवाको लागि सुध्रिनु जस्तो आज तपाईँ र मलाई लागेको छ। तर एक दिन भारी पर्नेछ। परमेश्वरले तपाईँको जीवनको ढोका बन्द गरेको दिन नि त्यो दिन तपाईँलाई भारी पर्नेछ। हालेलुया। आज तपाईँलाई जे गर्दा पनि भएको छ, अगुवाको खिल्ली उडाउँदा पनि मजै हुन्छ, होइन? नटेर्दा पनि मजै आउँछ। तर एक दिन यस्तो आउनेछ कि यो आजको कुराले तपाईँलाई एक दिन भारी पार्नेछ। एक दिन यस्तो भारी पर्नेछ, त्यो दिन तपाईँले नरुएर न पश्चाताप गरेर तपाईँको ढोका उग्रिनेछ। अब चाहिँ अन्त्यको दिनहरू नजिकै आइरहेको छ। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ अहिले नै सचेत भन्नुपर्छ। हालेलुया। अनि 24 पदले पनि के भन्छ भने, लुका 13 अध्यायको 24 पदले के भन्छ भने, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। हालेलुया। आज परमेश्वरको वचनले के भन्छ भने तिमीहरू साँघुरो ढोकाबाट छिर्नको लागि तिमीहरू प्रयास गर। यसको मतलब तिमीहरूले कोसिस गर, तिमीहरू विनाशमा पुर्याउने बाटोबाट तिमीहरू अब फर्क्याऊ, होइन? तिमीहरू फराकिलो बाटो हिँड्न छोडेर अब तिमीहरू चाहिँ कठिन बाटोतिर आऊ। किनभने त्यो बाटो, किनकि हाम्रो शरीरलाई चाहिँ आत्मामा हिँड्ने व्यक्तिलाई शरीरले चाहिँ मोज मजा खोज्छ नि त, शरीरलाई चाहिँ बसमा पार्नको लागि धेरै गाह्रो छ है, धेरै गाह्रो छ। तर आज परमेश्वरको वचनले फेरि पनि के भन्छ भने तिमीहरू चाहिँ के गर भन्दाखेरि चाहिँ साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैन। धेरैजना पस्न खोज्नेछन् त्यो दिनमा, त्यो ढोका बन्द भइसकेको छ अनि त्यो दिन चाहिँ लामे ताप लागेर त्यहाँनिर जानेछ। परमेश्वरको वचनले के भन्छ भने नि, के प्रभु हामीले अगमबानी बोलेनौँ र? के प्रभु हामीले अचम्म काम गरेनौँ र? के प्रभु हामीले चाहिँ यत्रो वर्ष होइन तपाईँको काम गरेनौँ र भन्ने छन्। तर त्यो दिन चाहिँ नि परमेश्वरले सफासँग भन्दैछु म तिमीहरूलाई चिनेकै छैन। अनि यहाँनिर परमेश्वरको वचनमा एक ठाउँ भनेको छ, मलाई प्रभु प्रभु भन्ने चाहिँ सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। अनि प्रभु प्रभु भन्नको लागि सजिलो छ, चिप्लेर लडे पनि प्रभु, ठोकिए पनि प्रभु, कसैसँग रिस उठे पनि प्रभु, होइन? अनि त्यो चाहिँ के अरे शुद्ध क्रिस्चियन भइटोपलेको, होइन? त्यो चाहिँ असल क्रिस्चियन भइटोपलेको, प्रभु मलाई त कति साह्रो रिस उठ्छ नि, होइन? त्यो चाहिँ के हो भने सिद्ध क्रिस्चियन भइटोपलेको। तर त्यो कुराले चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेको छ। यो कुरो तपाईँलाई दन्त्य कथा भनेको होइन, तपाईँलाई तहलाउनको लागि मेरो घरको काम गर्नुहोस् भनेर मैले भन्न खोजेको होइन। यो कसै मान्छेको घरको व्यक्तिगत कुरा होइन, यो तपाईँ र परमेश्वरसँगको व्यक्तिगत सम्बन्धको कुरा हो। यो चाहिँ तपाईँको अनन्त अनन्त जीवनको कुराहरू हो। हालेलुया। अनि भित्र पस्न नसक्ने बाहिर हुने मानिस चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि, यो चाहिँ प्रकाश 21 को 8 पदले सफासँग त्यहाँ के भन्दछ भने नि, बाहिर चाहिँ कस्तो मान्छेहरू हुन्छ अरे। म तपाईँलाई एकचोटि पढेर सुनाउने छु ल। प्रकाशको किताब हामी सबैजनाले पल्टाउँ। प्रकाश 21 अध्यायलाई हामी पल्टाउँ। अनि 21 अध्यायको 8 पदमा भन्छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक हुनेछ, हैन? अनि दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो।
हालेलुया। अनि भित्र पस्न नपाउने व्यक्ति, परमेश्वरको ढोका बन्द भइसकेपछि भित्र प्रवेश गर्न नपाउने व्यक्तिहरू, कस्तो कस्तो व्यक्तिहरू चाहिँ त्यहाँ नरकको आगो र गन्धकमा जानेछ भनेर परमेश्वरको वचनले स्पष्ट भनेको छ। त्यो व्यक्ति चाहिँ कहिले कस्तो अरे भन्दा पहिलो चाहिँ डरपोकहरू, डराउनेहरू, होइन? अनि दोस्रो चाहिँ अविश्वासी, विश्वास नगर्ने, परमेश्वरलाई विश्वास नगर्ने, भनेको कुरा विश्वास नगर्ने, मण्डलीको कुरा विश्वास नगर्ने, आमा बाउको कुरा विश्वास नगर्ने, कसैले सत्य कुरा भन्दाखेरि पनि त्यो कुरालाई विश्वास नगर्ने। अर्को कुरो घिनलाग्दो भएकोहरू। घिनलाग्दो भनेको चाहिँ के भने भन्दा भन्दा नमान्ने थेत्तरोहरू, जो चाहिँ थेत्तरो भन्छ क्या हाम्रो भाषामा, थेत्तरोहरू क्या, भन्दा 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 नटेर्ने थेत्तरो चाहिँ त्यो चाहिँ अर्को कुरा के अरे घिनलाग्दो भएको थेत्तरो मान्छे चाहिँ घिनलाग्दो है। अनि घिनलाग्दो भएकोहरू। अनि अर्को कुरा के छ अरे हत्याराहरू, जसले चाहिँ नि हत्या गरिन्छ। त्यो हत्या चाहिँ चरित्रको हत्या पनि हुनसक्छ। हत्या भन्ने बित्तिकै चाहिँ गएर फक्कै एउटा मान्छेलाई काटेर मार्नु मात्रै हत्या होइन, कसैको चरित्रको हत्या होइन, कोही व्यक्तिको अपमान गर्नु पनि त्यो चाहिँ के हो त एउटा हत्या नै हो। कसैको शिर ढाल्नु पनि एउटा के हो त उसको हत्या नै हो, होइन? कसैको पछाडि गएर नराम्रो कुरामा योजना बनाउनु त्यो पनि झन् ठुलो हत्यारा। अनि अर्को कुरा के छ अरे अर्को व्यभिचारीहरू, व्यभिचार गर्ने मान्छेहरू। व्यभिचार भन्नाले के बुझाउँछ भनेदेखि चाहिँ हरेक व्यक्ति चाहिँ नराम्रो सोच, नराम्रो विचार, नराम्रो व्यक्तिसँग हिँड्नु, नराम्रो कुलतमा फस्नु, सिधै भन्नुपर्दा नराम्रो व्यक्तिहरूसँग चाहिँ शारीरिक सम्बन्ध राख्नु, त्यो पनि व्यभिचार। अर्को कुरो कसैको विषयमा नराम्रो सोच्नु पनि त्यो चाहिँ व्यभिचार हो, त्यस्तो व्यक्तिहरू। अनि अर्को कुरा के अरे अनि जादुगरहरू, जसले चाहिँ जादु मन पराउँछ, म चाहिँ जादु गर्छु अनि एकैछिनमा मेरो हातमा के छ अनि एकैछिनमा म के बनाइदिन्छु, हैन, जादुगरहरू। अर्को कुरा मूर्ति पूजकहरू। अनि आज हामी कति अनि क्रिस्चियनले मूर्ति पुज्दैन भनेर हामी भन्छौँ, होइन? तर तपाईँ र मेरो भित्र हृदयमा राखेको कुरो जब तपाईँ र मैले निकालेको छैन नि अहिलेसम्म, त्यो चाहिँ तपाईँको एउटा स्पेसल मूर्ति हो। कसैको होला नि, होइन? कसैको चाहिँ अर्काको निम्ति डाहा गर्ने मूर्ति, आरिस गर्ने मूर्ति, रिसको मूर्ति, अटेरीको मूर्ति, अरूलाई नपत्याउनु त्यो पनि एउटा मूर्ति हो। अनि एउटा अपमान गरिराख्नु सधैँभरि मूर्ति भन्नाले यस्तो चिज हो जुन चाहिँ तपाईँ र मैले अहिलेसम्म हटाउन सकेको छैन तपाईँ र मेरो जीवनबाट। त्यो चाहिँ स्पेसल मूर्ति हो। यो मूर्ति भन्दै गर्दा तपाईँले यो नसोच्नु, ढुङ्गा गाडेर फुलपाती चढाउने मूर्तिको कुरा गरेको छुइनँ, तपाईँभित्र भएको मूर्तिको कुरा गर्दैछु है त्यो। अनि अर्को कुरो चाहिँ झुट बोल्नेहरू, झुट बोल्नेहरू। आज हामी कदम कदममा झुट बोल्छौँ, एक एकछिनमा झुट बोल्छौँ, क्षणिक क्षणिकमा कति मान्छेले चाहिँ झुट बोल्छ। आज झुट बोल्ने व्यक्तिहरू, आज तपाईँ कतिको झुट बोल्दै हुनुहुन्छ परिवारलाई? कतिले श्रीमानलाई श्रीमतीले झुट बोल्दै हुन्छ, कतिले श्रीमानले पनि श्रीमतीलाई झुट बोल्दै हुन्छ, कति नानीहरूले चाहिँ ठुलो मान्छेलाई, कतिचोटि चाहिँ विश्वासीले मण्डलीलाई झुट बोलिराखेको हुन्छ, होइन? मेरो त यस्तो भयो बहाना गरिराखेको हुन्छ, झुट बोलिराखेको हुन्छ, होइन? अनि झुट बोल्नेहरू, होइन, सबैको हिस्सा चाहिँ आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो चाहिँ दोस्रो मृत्यु हो। हालेलुया। जो चाहिँ फराकिलो बाटोमा हिँड्दैछ, फराकिलो बाटोमा सबै कुरा गर्न फ्री छ है, व्यभिचार गर्न फ्री छ, होइन? अनि झुट बोल्न फ्री छ, सबै फ्री छ। तर अन्तिममा गएर यसको निष्कर्ष चाहिँ के हुन्छ भने आगो र गन्धक। यो चाहिँ दोस्रो मृत्यु हो, होइन? आज हामीले राखेको आशा चाहिँ के त एउटा मात्रै मृत्यु हुन्छ, हाम्रो शारीरिक मृत्यु हुन्छ, तर हाम्रो आत्मिक मृत्यु हुँदैन। किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ अनन्त जीवन दिनुभएको छ। अनि हामीले विश्वास गरेको परमेश्वर चाहिँ अनन्तताको परमेश्वर हो। हालेलुया। त्यो अनन्त जीवनमा प्रवेश गर्नको निम्ति चाहिँ त्यहाँनिर ढोका के छ त साँघुरो छ, अनि बाटो चाहिँ साह्रै कठिन छ। अनि कतिजना मानिसको जीवनमा नि बाटो साँघुरो एकदमै हिँड्दै गर्दाखेरि नि त्यो बाटो कठिन, खेदो, सतावट, घृणा, हेला, अभाव, घटी, कमी, खाँचो, गाह्रो थुप्रै आउँछ। अनि त्यो थुप्रै घटी कमी खाँचो गाह्रो आउँदै गर्दाखेरि कतिजनाले चाहिँ नि ब्याक सर्छ है, ब्याक, मलाई चाहिँ फाबेन, मैले विश्वास गरेको फाबेन, मैले यति वर्ष विश्वास गरेँ फापेन, किनभने पश्चाताप छैन, प्रार्थना छैन, आज्ञाकारिता छैन। अनि हाम्रो जीवनमा अर्को कुरो परमेश्वरको वचनमा भरोसै छैन, बाइबल अध्ययन गरेकै छैन, परमेश्वरको वचनको कुरा थाहै छैन भने तपाईँ र म चाहिँ कठिन बाटोमा हिँड्न सक्दैनौँ। जब कठिन बाटोमा हिँड्नको लागि प्रशस्तै तपाईँ र मैले चाहिँ बाइबलको वचनभित्र हृदयमा भण्डार गरेर राखेको हुन सक्नुपर्छ। अनि मात्रै तपाईँ र म के त कठिन बाटोमा है परमेश्वरको राज्यमा प्रवेश गर्नु अगाडि कठिन बाटोमा चाहिँ हिँड्न सक्छौँ। परमेश्वरको वचनले स्पष्ट तपाईँ र मलाई के भन्दछ भनेदेखि चाहिँ तिमीहरू चाहिँ साँघुरो ढोकाबाट भित्र पस। फेरि पनि म फर्किनेछु है, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो छ र बाटो के अरे बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू चाहिँ धेरै हुनेछ, अनगन्ती हुनेछ, किनभने कुलुलो लागेर पस्नेछ। यो चाहिँ आगो र गन्धक विनाशको ढोकाहरूभित्र पस्ने चाहिँ धेरै छ। तर है किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो चाहिँ कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने चाहिँ थोरै हुनेछन्। हालेलुया। अनि आज हामी धेरैजनाले झ्याली पिट्दै होइन, मण्डली जाँदै, विभिन्न प्रकारको स्पेसल गर्दै, हामी वचन प्रचार गर्दै, हामी धेरै कुराको कोसिस गर्छौँ होला, तर यो कुरा तपाईँ मेरो जीवनमा छैन भने नि तपाईँ अनन्तको राज्यमा पस्न पाउनुहुने छैन, किनभने परमेश्वरको दिन चाहिँ नि अब नजिकै छ। हालेलुया। अनि परमेश्वरको दिन चाहिँ एकदमै नजिकै आएको कारणले गर्दा तपाईँ र मैले विचार गर्नुपर्ने कुराहरू चाहिँ के छ भने तपाईँ र म चाहिँ नि बाटो कठिन होइन अनि ढोका साँघुरो, यो कुराबाट चाहिँ जहिले पनि तपाईँ र म प्रवेश गर्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। अनि यहाँनिर यसरी लेखेको छ है, म तपाईँलाई मत्ती 18:3 पदमा पढ्नेछु। र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा है पस्ने छैनौ। हालेलुया। अनि परमेश्वरको वचनले के भन्छ भने सानो बालकले चाहिँ छिट्टै मन परिवर्तन गर्छ। हेऱ्यो भने सानो सानो नानीहरू, उसलाई रिस राग केही पनि छैन, ऊभित्र कुनै प्रकारको अशुद्ध कुरा पनि छैन, कुलतको कुरा, कुसङ्गतको कुरा, उसलाई फराकिलो बाटोसँग मतलब भएन, ऊ चाहिँ एउटा निर्दोष र सुधा छ होइन। बालक भन्दै गर्दा तपाईँ र म चाहिँ है एउटा सानो नानीको उसको विवेकलाई हेर्न सक्छौँ। अनि उसको जस्तै मन परिवर्तन भएन भने यहाँनिर स्पष्ट भनेको छ, तपाईँ चाहिँ स्वर्गको राज्यभित्र प्रवेश गर्न सक्नुहुने छैन। हालेलुया। त्यस कारणले गर्दा हाम्रो आशा के हो त भन्दा संसारमा मात्रै आशिष पाउने आशा हाम्रो होइन। संसारमा मात्रै हामीले लाउन पाउनु, खान पाउनु, स्वास्थ्य रहनु ठुलो कुरो होइन। तर हामीले विश्वास गरेको चाहिँ किन भन्दा चाहिँ स्वर्गको राज्यभित्र अनन्त जीवन पाउनका निम्ति त्यो भित्र पसेर परमेश्वरसँग बस्नका निम्ति हो। हालेलुया। र यत्रो वर्ष हामीले विश्वास गऱ्यौँ, यति धेरै सेवा गऱ्यौँ, तर स्वर्गको राज्यको ढोका चाहिँ तपाईँहरू मेरो निम्ति बन्द भएर त्यो दिन चाहिँ हामी बाहिर फ्याल्यौँ भने चाहिँ के फाइदा? त्यस कारणले गर्दा आज अहिले नै समय हुँदाखेरि नै हामीलाई कतिचोटि गाह्रो हुन्छ कठिन बाटोमा हिँड्न, कतिचोटि साँघुरो ठाउँबाट भित्र छिर्नु गाह्रो हुन्छ। बाइबलले स्पष्टै भनेको छ कि त्यहाँ चाहिँ ढोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ, तर यसले चाहिँ जीवनमा पुर्याउँछ र यहाँबाट भित्र पस्ने चाहिँ थोरै हुन्छन् भनेको छ। अनि ती थोरैमा चाहिँ तपाईँ र म पर्नुपर्छ। हालेलुया। विनाशमा चाहिँ धेरै मानिसहरू पस्छ अरे क्या, त्यहाँ प्रवेश गर्ने चाहिँ धेरै हुन्छन्। यहाँ दुईटा कुरा भनेको छ। अनि तपाईँ र म प्रवेश गर्ने व्यक्तिहरू चाहिँ हामी यति थोरै मिलेर हामी चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्ने व्यक्ति हुनुपर्छ। हामीलाई कठिन हुँदै गर्दा परमेश्वरलाई मन नपर्ने कुराहरू हामीले गर्नु हुँदैन। परमेश्वरले चाहेको कुरा के त होइन? जब हामीले नि हेर्छौँ भनेदेखि उत्पत्तिको किताबमा परमेश्वरले नि सङ्गति परिवारसँग पनि गर्न चाहनुभयो। आदम र हावा चाहिँ आदमको बगैँचामा हुँदाखेरि ठुलो मण्डली थिएन, ठुलो जमात थिएन। अहिले पेन्डेमिकको समय चाहिँ हामी दुई चारजना, एक दुईजना भेटेर प्रार्थना गर्छौँ, हामी सेवा गर्छौँ। अनि हामीलाई कतिचोटि ए यो पनि छैन, त्यो पनि छैन, हामी थोरै छौँ, के सेवा गर्नुलाई कतिचोटि लाग्छ। कतिचोटि हामीलाई सानो मण्डली छ, थोरै विश्वासी छ, हामीलाई कतिचोटि यो लाग्छ। तर परमेश्वरले परिवारसँग नै आदमको बगैँचामा सेवा गर्नुभयो। हालेलुया। अनि परमेश्वरले परिवारसँग चाहिँ सेवा गर्नुहुन्छ, तर परमेश्वरलाई मन नपऱ्यो भनेदेखि चाहिँ नि उहाँले चाहिँ बाहिर साँच्चै नै निकाल्नुहुन्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। आदम र हावालाई जब आदमको बगैँचामा परमेश्वरले राख्नुभयो, उहाँ चाहिँ त्यति बेलामा मानिससँग डाइरेक्ट सङ्गति गर्नुहुन्थ्यो, तर नखानु भनेको फल खाएको कारणले गर्दा उहाँले चाहिँ के गर्नुभयो? जलमय तरवार राखिदिनु भयो भनेको छ। फेरि मान्छे त्यो भित्र पस्ला र त्यो जीवनको, के भन्छ, जीवन दिने फल खाला भनेर परमेश्वरले गल्ती गर्ने बित्तिकै मानिसलाई चाहिँ अदनको बगैँचाबाट चाहिँ बाहिर निकाल्नुभयो। यो कुरो स्पष्ट छ, तपाईँले उत्पत्ति 3 अध्यायमा हेर्नुहोस्। परमप्रभु परमेश्वरले नि बगैँचाबाट बाहिर निकाल्नुभयो, त्यो प्रशस्तबाट, त्यो आशिषबाट तिनीहरूलाई बाहिर निकाल्नुभयो। अनि उनीहरूको जीवनमा कस्तो परिश्रम गर्नु पर्यो भन्दा चाहिँ सिउँडी र काँडा भूमिले उमार्यो, त्यहाँ परिश्रम गरेर, कठिन परिश्रम गरेर, पसिना बगाएर त्यहाँनिर उनीहरूले चाहिँ दिन दिनको जीवन पार्जन गर्नु पर्यो। स्त्रीलाई त्यस्तै कठिन पर्यो, वेदनासहित चाहिँ सन्तान जन्माउनु पर्यो। अनि आज परमेश्वरको आज्ञा नमान्ने व्यक्तिलाई परमेश्वरले साँच्चै नै निकाल्नुहुन्छ। यो कुरो चाहिँ उत्पत्तिदेखि नै पूर्व भएको कुरा हो, अहिले मात्रै होइन। उत्पत्तिको किताबमा तपाईँले हेर्नुहोस्, त्यहाँनिर नै अदनको बगैँचाबाट आदम र हावालाई परमप्रभु परमेश्वरले चाहिँ बाहिर निकालिदिनु भयो भनेर भनेको छ। हालेलुया। त्यस कारणले गर्दा हिजो आजको कुरा होइन यो, है, यो चाहिँ उत्पत्तिदेखिको कुरा हो। किनभने परमेश्वरलाई मन नपर्ने व्यक्तिलाई उहाँले अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो। परमेश्वरको आज्ञा तोडेको कारणले, परमेश्वरलाई नटेरेको, नमानेको कारणले अदनको बगैँचाबाट चाहिँ बाहिर निकाल्नुभयो। आज तपाईँ र मलाई फेरि पनि प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, त्यो सबै पापबाट छुटकारा दिनुभयो। आज हामी शरीरमा मरे तापनि हाम्रो आत्मालाई चाहिँ उद्धार दिनको लागि, है। र आज तपाईँ र म अहिले के गरिराखेका छौँ, होइन? यदि तपाईँ र म अहिले पनि टेर्दै छैनौँ भने तपाईँ र मेरो निम्ति ढोका अवश्य बन्द हुनेछ। त्यति बेलामा नि परमेश्वरले भन्नुहुनेछ, म कहिल्यै चिन्दिनँ। किनभने अदनको बगैँचा त्यो आशिषको फलबाट चाहिँ नि उनीहरूले गल्ती गरेको कारणले परमेश्वरले बाहिर निकाल्नुभयो। तर फेरि परमेश्वरको मन बदल्यो, उहाँले चाहिँ एकलौटे पुत्र संसारमा पठाउनु भयो। अनि जति पनि आदम र हावाले गर्दै गरेर आएको पाप र श्रापबाट चाहिँ हामीले छुटकारा पायौँ। तर अब चाहिँ न्याय हुँदैछ तपाईँ र मैले गरेको। अब चाहिँ फेरि तपाईँ र मलाई कुनै पनि पश्चाताप गर्ने एउटा ठाउँ छैन। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बलिदान हुनुभयो, अब चाहिँ तपाईँ र मेरो निम्ति बलिदान छैन। त्यस कारणले गर्दा अब चाहिँ तपाईँ र म अहिले नै पश्चातापसहित प्रार्थना, बाइबल अध्ययन, होसियारी गर्दै साँघुरो ढोकाबाट भित्र पस्नको लागि तपाईँ र म चाहिँ कठिन बाटो, कठिन परिश्रम आफ्नो शरीरलाई सधाउँदै यदि तपाईँ र मैले गरेनौँ भने चाहिँ तपाईँ र म चाहिँ साँच्चै नै बाहिर फ्यालिनेछौँ। त्यो चाहिँ दोस्रो मृत्यु हो। अनन्त अनन्त नरक दन्किने आगोको कुण्डमा तपाईँ र म जानुपर्छ। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ स्वर्ग राज्यमा तिमीहरू प्रवेश गर, त्यो भेट्टाउने थोरै छ, तर तिमीहरू चाहिँ के गर, प्रवेश गर भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दा मैले आज तपाईँहरूको माझमा परमेश्वरको वचनबाट विषय लिएर आएको थिएँ। परमेश्वरको राज्यभित्र प्रवेश गर्ने ढोका बन्द हुनु अगाडि नै गर्नुपर्ने कुराहरू अथवा गर्नुपर्ने कार्यहरूको विषयमा, अनि हामीले गर्नुपर्ने कार्य चाहिँ के के हो त मैले तपाईँहरूलाई बताइदिइसकेको छु। तपाईँले बुझ्नुभयो, म विश्वास गर्छु। हालेलुया। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दिनुहोस्। फेरि पनि सबैलाई जय मसीह। यहाँबाट म बिदा हुन चाहन्छु परमेश्वरको वचनबाट। अनि यो समय फेरि म आजका सञ्चालकलाई दिन चाहन्छु। परमेश्वर।